आउने प्रभुले सौभाग्य दिनुभयो र अचानक यस्तै प्रभुको दासहरूलाई अगुवाई भयो। अनि हामी दुईलाई चाहिँ त्यो सेवामा आएको त उहाँले यसरी यहाँ तपाईँहरूको साथमा पनि केही सङ्गति भेटघाट गरून् भनिकन यहाँले प्रार्थनासहित यो समय निकाल्नुभयो। त हामीलाई तपाईँहरूको चेहरा देख्दा हामी परिवारभित्र धेरै वर्ष बाद भेटेको जस्तो क्या त्यस्तो भयो। अनि हाम्रो हृदय खुसीले आनन्दले भरेको छ। अनि प्रभुले हामीलाई यो संसारमा पटक पटक यस्तो सौभाग्य दिनुहुन्छ। हामीले एकअर्कासँग कहिले नभेटेको नदेखेको त भए तापनि ख्रीष्ट येशूको त्यो आत्माको काम जस मानव हामीले कहिलेदेखि हामी बसेका थियौँ त केही दिनको लागि छुटेको जस्तो र भेट हुँदाखेरि जुन आनन्द आउँछ त्यही आनन्द हामीलाई पनि आभास गर्न दिनुभयो। तपाईँहरूको माया प्रेम सबै सम्झनाको लागि धन्यवाद। त अब हामी आजको दिन विशेष एउटा सेवकाई जो विश्वभर प्रभुले चुन्नुभएको खुनले किन्नुभएको लोकहरूको साथमा जो सङ्गति गरिन्छ त कति क्षेत्रहरूमा, नेपालको कति भागहरूमा अनि मुस्लिम कन्ट्रिजहरूमा हिजो नै कतिवटा कुरा कति ठाउँहरूमा शुक्रबार हुन्छन्, कति ठाउँमा अब समय संसारको व्यवस्था जस्तो छ, नियम कानुन कस्तो छ, त्यही प्रकारले प्रभुका लोकहरूले पनि प्रभुलाई धन्यवाद चढाउने कार्य सके। त आजको दिन आज विजयको दिन भएको कारणले गर्दा आज हामीलाई यो सौभाग्य दिनुभयो, जीवित रहेको कारणले गर्दा त हामी केही कुरा बुझेर मात्रै प्रभुलाई धन्यवाद, प्रशंसा, उपासना हामी चढाउन सक्नुपर्छ। हामीले के गर्छौँ, कतिचोटि प्रभुको कुरालाई हामीले एकैचोटि गोलमाल गरी पठाउँछौँ है। कतिचोटि कसैले स्कुटर किनेर, स्कुटी किनेर कहिले संसारमा कहिले गाडी घोडा नदेखेको देशमा लगेर चाहिँ त्यो स्कुटरलाई चाहिँ त्यहाँका मान्छेहरूलाई भनेछन्, है यो त कार है कार, यसलाई CAR car भन्छ भनेर भन्यो भने त्यहाँको मान्छेहरूले के गर्छ, स्कुटरलाई के भन्न थाल्छ, कारै भन्छ। होइन यो कहाँ कार हुनसक्छ, यो त स्कुटर हो भनेर कसले, किन उनीहरूलाई थाहै छैन। त स्कुटर लिएर गएर चाहिँ यसलाई चाहिँ CAR car भनेर सिकाएको छ भने ती मान्छेहरू पछि पछि सहरको नजिक नजिकमा आएर यसो देख्दाखेरि त यी कार आएछन्, कार आएछन् भनेर भन्छन्। तर उनीहरूले अरू त्यहाँ सहरका मान्छेहरूले के भन्छ, कस्तो हुस्सु मान्छे, यसलाई कहाँ कार भन्छ, यसलाई त स्कुटर भन्छ, यसलाई त बाइक पो भन्छ त भनेर सिकायो भने त्यो मान्छेले मानिलिन्छ? होइन। पहिला एकजना हाम्रो सर आउनु भएको थियो, त्यो सरले यस्तो बुडुडुडुडु पारेर यसलाई CAR car भन्न, ल अगाडि अगाडि बढिहाल्नुहोस् ल, छिटो छिटो। मैले के भन्दै थिएँ, मैले एउटा विशेष कुरा भन्न चाहिरहेको छु है। त्यो कुरा चाहिँ के हो भन्दाखेरि, ल समय उयो हुन्छ कि त्यसले गर्दा चट्टै बसिहाल्नु भयो भने चाहिँ राम्रो हुन्छ। अब त्यो मान्छेले पहिला हाम्रो एउटा सर आउनु भएको थियो, त्यो सरले पहिला हामीलाई यस्तो कुरा देखाएको, यो स्कुटर भन्ने, यो के भन्छ कार भन्ने, यसलाई दुईटा खुट्टा हुन्छ, दुईटा यसको चक्का हुन्छ, यसलाई CAR car भन्न सिकाएको छ। तपाईँ कहाँ जान्नुहुन्छ, तपाईँले जान्दैन रहेछ भनेर भन्छ। किनभने उसलाई पहिला नै के हालिदिइसक्यो, स्कुटरलाई के भन्न लगायो, CAR car भन्न लगायो। सोही प्रकारले उपासनालाई ल ल ल ल सुरु गरेँ है ल, किनभने समय अहिले हामी छट्ट बिचमा छोडेर जानुपर्छ, त्यस्तै छ हो। अब आज पनि बस्ने भए त के छ र, ढिलो गर्दा पनि हुन्थ्यो, आज चाहिँ बाउन पढेको जस्तो पढ्नुपर्छ, अब के गर्नु अब। त्यसले गर्दा तपाईँहरूले पनि छिट्टो जति सक्दो प्रभुको वचनलाई, हिजो पनि मैले भने हाम्रो हृदयमा भएको कुरा के गर्न सक्छ, निकाल्न सक्छ, हृदयमा नभएको कुरा फेरि के गरिदिन सक्छ, हालिदिन सक्छ। यो चाहिँ बहुत कुरा याद गर्नुपर्छ, शैतानको स्किम चाल हो यो हो। त यहाँ के भन्छ भनेदेखि त्यो मान्छेले स्कुटरलाई एउटा सुदूर जग्गामा, सुदूर क्षेत्रमा स्कुटरलाई कार भन्न सिकाएको कारणले गर्दा त्यो मान्छे सहरमा आएर पछिबाट पनि स्कुटरलाई के भन्छ, होइन हौ लठुवा, यो कार भनेको चाहिँ चारवटा यसको चक्का हुन्छ, यसलाई स्कुटर भन्छ भने जान्नु भएछ तपाईँले, तपाईँभन्दा पहिला हामीलाई फलाना सरले यस्तो जग्गामा यस्तो यो कार लिएर आउनु भएको थियो भन्छ। उसले त मान्दै मान्दैन, मान्दै मान्दैन। सोही प्रकारले हामीले चढाउनु चाहिँ धन्यवाद चढाइरहेको हुन्छौँ, त लास्टमा भन्दा चाहिँ उपासना उपासना भन्छौँ। लु हेर्नुहोस्, बाइबलले जुन कुरा अलग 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 गरेको छ त्यो अलग अलग गरेको कुरालाई हामीले अलग अलगै गर्नुपर्छ। हेर्नुहोस् है, मैले कुनै नयाँ शिक्षा ल्याएको छुइनँ, तर प्रभुको वचनमा भजनसङ्ग्रह 138 अध्यायको 2 पद पढिदिनुहोस् त, चाँडोभन्दा चाँडो। भजनसङ्ग्रह 138 अध्यायको 2 पद।
138, 138।
म तपाईँको पवित्र मन्दिरतिर दण्डवत गर्नेछु
यहाँ हेर्नुहोस्, म तपाईँको पवित्र मन्दिर प्रति दण्डवत गर्नेछु,
र तपाईँको करुणा र सत्यताको निम्ति तपाईँको नाउँमा धन्यवाद दिनेछु, किनभने तपाईँले आफ्नो वचन आफ्नो सारा नाउँमा श्रेष्ठ तुल्याउनु भएको छ।
धन्यवाद दिनेछु, तुल्याउनु भएको छ। अनि पुनि पढ्नुहोस्।
मैले तपाईँलाई पुकारेको दिन तपाईँले मलाई जवाब दिनुभयो। मेरो आत्मामा शक्ति दिएर तपाईँले मलाई आँट दिनुभयो। हे परमप्रभु, पृथ्वीको सबै राज्यहरूले तपाईँलाई धन्यवाद दिनेछन्।
बास, यहाँ हेर्नुहोस् ल, इङ्ग्लिसमा चाहिँ के भन्छ? I will worship towards thy holy temple and praise thy name of thy loving kindness and thy truth, for thou hast manifest thy word above all thy name भन्दैछ। यहाँनिर तिनवटा कुरा बताएको छ। एउटा धन्यवाद भन्यो, एउटा प्रेज प्रशंसा भन्यो, एउटा वर्सिप भन्यो। ल हेर्नुहोस् त, यदि वर्सिप उपासना चाहिँ धन्यवाद हो भने, उपासना चाहिँ प्रशंसा हो भने किन अलग अलग लेख्नु भन्नुहोस् त? लु भन्नुहोस् न, किन अलग अलगै लेख्नु? केही माने छ यसमा? केही अर्थ छ? उपासना पहिला आयो, दण्डवत आयो। हेर्नुहोस्, पहिला पहिला के आयो? दण्डवत भनेको चाहिँ लम्पसार परेर परमेश्वरलाई के गर्नु? दण्डवत गर्नु। दण्डवत अर्कै हो, उपासना अर्कै हो, प्रशंसा अर्कै हो, अनि धन्यवाद अर्कै हो। यो डिफ्रेन्सेस छ। थोरै प्रार्थना गर्छौँ सहायताको लागि। ल, जीवित परमेश्वर पिता, हामी तपाईँको उपस्थितिमा छौँ। अब हामी तपाईँको सेवकले प्रार्थना गरेको बाद अब हामी यो अगुवाई पवित्र आत्माद्वारा तपाईँबाट हामीले मागिसकेका छौँ। अब तपाईँको आत्माद्वारा हामीलाई आत्माको बहाव दिनुहोस्, आत्माको स्वतन्त्रता दिनुहोस् अनि आत्माको भरपुरी दिनुहोस्। हामीलाई तपाईँकै आत्माद्वारा सुन्ने सुनाउनमाथि तपाईँको दया राख्नुहोस्। मेरोमा केही पनि छैन, मेरोमा शून्यता बाहेक तपाईँले मलाई मेरो जीवनमा केही पनि पाउनुहुन्न। यसकारण प्रभु वचन स्वयं तपाईँ हुनुहुन्छ। तपाईँले हाम्रो सबै कुराहरूलाई, हृदयका इन्द्रिय कुरालाई जान्नुहुन्छ। हामी तपाईँको वास्तविकतालाई जानेर तपाईँप्रति धन्यवादी आभारी हामी बन्न सकौँ। सबै पढेको खण्डमा आशिष माग्दै मुक्तिदाता येशू नाममा पिता ग्रहण गर्नुहोस्। यहाँनिर हेर्नुहोस् ल, सबैभन्दा पहिलो कुरा मैले भन्नु चाहेको, कमसेकम यो आज मैले जो सेयर गरिरहेको छु, म जान्ने भएर पनि होइन, म तपाईँहरूभन्दा धेरै जान्ने मान्छे पनि होइन। तपाईँहरू मभन्दा कति आत्मिक चौरमा तपाईँ अघि हुनुहुन्छ, अग्रज हुनुहुन्छ। त म यहाँ के कुरा बताउन चाहिरहेको छु भन्दाखेरि नि, परमेश्वरले प्रशंसा, धन्यवाद अनि के भन्यो भन्नुहोस् त, उपासना चाहिँ के होइन? धन्यवाद होइन। धन्यवाद चाहिँ के होइन? उपासना होइन, या त प्रशंसा होइन। अब सिम्पल हिसाबमा प्रशंसा भनेको के हो? प्रशंसा भनेको एउटा, म अब यो कुरालाई लम्बा विस्तार गर्न सक्दिनँ किनभने समयको पाबन्दीको कारणले गर्दा। अब यहाँ प्रशंसा भनेको परमेश्वरको महानतालाई देखेर मान्छे के हुनु, वाह परमेश्वर। अनि मलाई त्यस्तो भयो क्या। अनि म लुते लुते यसो प्रभुको आत्माको अगुवाईमा अलिअलि गीत लेख्ने गर्छु है। प्रभुले मलाई त्यो बोझ दिनुहुन्छ अनि म कोही बेला गीत लेख्छु है। त मैले एउटा गीत लेखेँ क्या, भक्ति र भयले शिर झुकाई भन्ने गीत लेख्दै थिएँ कि, सुन्नुभएको तपाईँले? त्यो गीत लेख्दै थिएँ। त मलाई त प्रभुको प्रशंसा गर्न मन पऱ्यो क्या। अनि के भनौँ के भनौँ भयो हो। अनि भक्ति र भयले शिर झुकाई चुम्छु प्रभु सुन्दर पाउँ तिम्रै भन्ने लेखेँ क्या। तिमी जस्तो को छ र प्रभु प्रशंसाका योग्य प्रभु भने क्या। तपाईँ जस्तो को हुनुहुन्छ, के भन्नु प्रभु तपाईँलाई, तपाईँ जस्तो को चाहिँ छ? त्यसलाई चाहिँ के भन्छ, यो उपासना हो? होइन। मैले प्रभुको के गरेँ? तारिफ गरेँ, प्रभुको प्रशंसा गरेँ। प्रभु तपाईँ जस्तो महान को हुनुहुन्छ, तपाईँ जस्तो सुन्दर। हामी बिहान हेर्दै थियौँ प्रभुको महानता, जसले हाम्रो हरेक शिरका के गन्ती गर्नु सक्नुहुन्छ अरे? कपाल गन्ती गर्नुभएको छ अरे। अनि मैले के बोल्न आँटेको छ, बोल्नु आँट्नुभन्दा अगाडि के शब्द बोल्छ यसले, त्यो पनि के गर्न सक्नुहुन्छ अरे? थाहा पाउनुहुन्छ अरे। म कति पाइला हिँडेँ, त्यो पाइलाको पनि प्रत्येक के लिनु भएको छ अरे? गन्ती लिनु भएको छ अरे। हेर्नुहोस्, यस्तो महान परमेश्वरलाई पाएर हामीले उहाँको के गर्छौँ? वाह। कोही बेला त के गरौँ गरौँ हुन्छ। अनि छक्कै अस्ति म एकजना दाजुसँग बात मार्दै थिएँ कि गान्तोकमा, त्यो दाजुले भन्यो होइन, टाइटस भाइ, मेरो नाम पनि टाइटसै हो, यहाँ दाजुको टाइटस 2 हो। हेर्नुहोस् है, के भन्नुभयो भन्दाखेरि नि, म त अचम्म लाग्छ हौ टाइटस भाइ अरे कि। हजुर के अचम्म लाग्छ भनेको कि, हेर्नुहोस् न, मान्छेले क्यामेरा यति महँगो क्यामेरा बनाएको छ, त्यो क्यामेरा चाहिँ यता हेरेको छ भने यस्ता फर्काएर त्यो क्यामेरा हेऱ्यो भने हेरेपछि त्यसको के मिलाउनु पर्छ? फोकस मिलाउनु पर्छ हो। तर यो हाम्रो आँखा चाहिँ कस्तो अचम्म है, यता हेरेका छौँ पर त्यो के भन्छ माछा पुचेरेको टुप्पालाई हेर्दैछौँ, यसो त्यसको फेवातालमा हेर्दा पनि फोकस मिलाउनु पर्छ। कस्तो जस्तो देखेछ त्यस्तै देख्छ। यो के हो यो, म त छक्कै पर्छु। तर मान्छेले बनाएको त्यो क्यामेरा चाहिँ यता हेरेर चाहिँ त्यही फोकस यता गऱ्यो भने देख्दैन, के गर्नु पर्यो? अनि क्यामेराम्यानले खालि यसो गर्छ नि, के गर्यो गरेको हामीले पहिला याद थिएन हो, यत्तिकै घुमाउँछ। मतलब उसले फोकस मिलाउनु पर्थ्यो। मान्छेले बनाएको चिज चाहिँ त्यस्तो। तर परमेश्वरले बनाउनु भएको त्यो क्यामेरा चाहिँ कस्तो, यता हेऱ्यो तुरुन्त यता हेर्दा क्लियरै देख्छ, फोकसै मिलाउनु पर्दैन। अनि मैले भने हो दाजु कस्तो सत्य कुरा गर्नुभयो, छक्कै परेँ म पनि। हेर्नुहोस् त, परमेश्वर महान हुनुहुन्न भन्नुहोस् त, परमेश्वर महान हुनुहुन्छ। अब हामीलाई पो लाग्छ त यो मुसा किन बनाएको प्रभुले, मुसाले बर्बाद गरेर बर्बाद गरेर लाग्छ कि लाग्दैन भन्नुहोस् त? नखानु मिल्ने हो, त्यसले बड्कुलै बड्कुला, कोही बेला त भाँडाको ढक्कनी भरे गरिदिन्छ, यो चाहिँ नबनाएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन भन्नुहोस् त हामीलाई चाहिँ। तर त्यो किन बनाउनु भएको? कमिला छैन, सरी मुसा छैन भने नि मान्छे मरिहाल्छ। किन भन्दाखेरि यो संसारमा, यो हाम्रो वातावरणमा चाहिँ यति भयानक के चलिरहेको छ, प्लेग भन्छ, इङ्ग्लिसमा प्लेग भन्छ, नेपालीमा हैजा। त्यो हैजालाई चाहिँ मुसाले खाइदिन्छ अरे, बुझ्नुभयो? त्यो मुसा चाहिँ छैन भनेदेखि मान्छे के भइहाल्छ?
हैजाले
हैजाले के हुन्छ? सोत्तर हुन्छ हौ, सोत्तर हुन्छ। त्यसले गर्दा के चाहिँ चाहियो? मुसा चाहियो, मुसा। अब भन्नुहोस्, यो परेला किन बनाउनु भएको? यो परेला किन चाहियो? हेर्नुहोस् त, नहुँदा पनि हुन्थ्यो नि, यो परेला किन आएको? यसो सोच्दाखेरि किन आएको जस्तो लाग्छ। प्रभुको ज्ञानलाई देख्दा हामी छक्कै पर्छौँ। यो परेला नभएको भए सिधै पसिना कहाँ पस्थ्यो? यो परेलाले के गरिदिन्छ? के को काम गर्दैछ? छानाको काम गरेको गरेन? नभए त मान्छे त यत्तिकै यत्तिकै हुन्थ्यो नि। तर यो परेलाले के नाली काटिदिन्छ? काटिदिँदैन। यो परेलाले नाली काटिदिन्छ। सिम्पल कुरा बताएको तपाईँलाई है। त हेर्नुहोस् न, परमेश्वर कति महान। यो परमेश्वरलाई चाहिँ एकदम चिटिक्कै साडी लगाएर, हामी लुगा सफा लगाएर आएर प्रभु म तपाईँलाई यसो गर्छ है। विश्वासीले साइकललाई चाहिँ, स्कुटरलाई चाहिँ के भन्दैछ? कार भन्छौँ। कसरी हेर्नुहोस्, के गर्नुभएको भन्दा आज प्रभुको घरमा आराधना उपासना चढाउनु गएको के भन्छ? आराधना उपासना, ल म पनि सुन्छु भनेर स्वर्गदूत आउँछन्। स्वर्गदूतले छेउमा उभिएर बस्छन् अनि यहाँबाट उपासना चढाउँछ। के भन्छ? प्रभु म जस्तो दुष्ट पापी, पापमा बेचेको, तपाईँ मेरो निम्ति क्रुसमा मर्नुभयो, काँटी ठोक्नुभयो, काँडाको मुकुट पहिरिनु भयो, भलभली रगत बगाउनु भयो, यही हृदयबाट उठेको धन्यवादको भेटी चढाउँछु, आमिन। के चढाए? उपासना चढाए कि धन्यवाद?
धन्यवाद।
अन्त के भन्छ? CAR car भन्छ स्कुटरलाई चाहिँ। भनेको बराबर भयो कि होइन? तर हामीले के भन्नुपर्छ? धन्यवाद भनेको चाहिँ प्रभुले गर्नुभएको उपकारको लागि। किन उपकार भन्दा परम प्रभु भला हुनुहुन्छ, परम प्रभु असल हुनुहुन्छ, तपाईँको कार्यहरू यति महान छ कि हामीप्रति तपाईँको गुण चाहिँ के छ बयान गरेर नसकिनेछ। प्रभु यसको लागि धन्यवाद। तपाईँ मर्नुभयो त्यो धन्यवाद हो। तर मैले भनेको धन्यवादलाई प्रशंसा र उपासनासँग मिलाएर चाहिँ यो चाहिँ प्रभु CAR car भनेर स्कुटर लगेको जस्तै हुन्छ प्रभुको अगाडि। किन भन्दाखेरि धन्यवाद भनेको चोखो धन्यवाद हो प्रभुले गर्नुभएको उपकारको लागि। अब प्रशंसा मैले भनिहालेँ, प्रशंसा भनेको यति हृदयबाट प्रभुले गरेको देखेको त्यो सारा सृष्टिलाई देख्दा, अचम्मको कामलाई मुसाई देख्दा अब छक्क पर्नुपर्छ, यसले त हैजा पो खाइदिन्छ अरे। मुसा छैन भने हैजा लागेर मान्छे मर्छ। हेर्नुहोस्, भ्यागुता छैन भने के हुन्छ भन्नुहोस् त? भ्यागुताले के खाइदिन्छ? भ्यागुताले के खान्छ?
किराहरू
के बारीमा भेट्छ भेट्दैन ज्यादा? भ्यागुता चाहिँ बारीमा छैन भने तपाईँको फसल ढुट्टो हुन्छ।
भ्यागुताले के के खाइदिन्छ खाइदिन्छ, तपाईँको उब्जनी भ्यागुता छैन पनि हुँदै हुँदैन। भ्यागुता पनि फाइदाको लागि बनाउनु भएको छ। यसकारण परमेश्वरलाई ती सब कुरालाई देखेर चाहिँ प्रभुको प्रशंसा गर्नु अर्कै हो। अब उपासना भन्नेको विषयमा मात्रै बताउँछु ल, म अब सकिहालेँ। उपासना भनेको चाहिँ के हो भनेको चाहिँ पहिला हामी उपासना भन्ने शब्द आउने बित्तिकै फर्स्ट उपासना शब्द कहाँबाट आयो भनेर याद पाउनुपर्छ पर्दैन। उपासना भनेको चाहिँ के हो भन्दाखेरि धन्यवाद पनि होइन, प्रशंसा पनि होइन। उपासना शब्द चाहिँ परमेश्वरको अगाडि के गर्नु हो? दण्डवत गर्नु, परमेश्वरको अगाडि झुक्नु। कसरी झुक्नु भन्दाखेरि पहिलो उपासना भन्ने शब्द कहाँनिर लेखिएको छ? उत्पत्तिको किताबमा लेखेको छ। आउनुहोस्, म त्यस विषयमा मात्रै म तपाईँलाई बताउँछु। उत्पत्तिको किताब 22 अध्यायमा, हामी सबलाई थाहा छ है त्यो कुरा। 22 अध्यायमा 5 पद पढ्नुहोस् त, 22 को 5 पद।
कुनै मानिसले।
उत्पत्ति किताब 22 को 5 पद
अनि अब्राहमले आफ्ना जवानहरूलाई भने, तिमीहरू यही गधासँग बस,
भने, तिमीहरू यही गधासँग बस,
अनि म र यो केटो चाहिँ
म र यो केटा चाहिँ
अलिक पर जान्छौँ र उपासना गर्नेछौँ,
अलिक पर जान्छौँ, उपासना गर्नेछौँ।
अनि तिमीहरू कहाँ फर्केर आउनेछौँ।
ल हेर्नुहोस्, के गर्नेछौँ अरे?
उपास।
उपासना गर्नुको लागि पर जानुपर्छ। त्यसो भए धन्यवाद चढाउनु, प्रभुलाई प्रशंसा गर्नु पर जानुपर्छ? पर्दैन। उनीहरूले ती पनि गर्नु सक्थ्यो, तर उनीहरूले भन्यो, ए मेरा गोठालाहरू, मेरा नोकरहरू, जवानहरू, तिमीहरू यहाँ बस्दै गर, म र मेरो छोरा चाहिँ अलिक माथि। के बज्यो? फोन बज्यो है। ल, म र मेरो छोरा चाहिँ कहाँ अरे? माथि। कुन चाहिँ पहाड भन्नुहोस् त? मोरिया पहाडमा गएर चाहिँ के गरेर आउँछु भने, उपासना गरेर तिमीहरू कहाँ फर्केर आउँछु भने। हेर्नुहोस् के रहेछ उपासना कसरी गर्यो मोरिया पर्वतमा भन्नुहोस् त? अब्राहमले उपासना चाहिँ के गर्यो? उपासनामा के मिसिनु पर्दो रहेछ? बुझ्नुभयो? उपासना त लडतरो होइन, उपासना त ओठले चढाउने होइन, उपासना त के गर्नुपर्ने, के तिर्नुपर्ने छ? दाम। कस्तो दाम तिर्यो अब्राहमले? आफ्नो पुत्रलाई वेदीमाथि चढाएर परमेश्वरले भन्नुभयो, तँ उपासना चढाउँछस्, तेरो आफ्नो माया गरेको छोरालाई मेरो अगाडि बलि चढा त लु। उपासना चढाउँछस्, ओठले होइन, कर्मले गरेर देखा, कर्मले गरेर देखा भन्दा कति वर्षको थियो याद छ इजाक? 17-18 वर्षको थियो। कति वर्षको भन्नुहोस् त? 17-18 वर्षमा बुढेसकालमा पाएको नानीलाई, माया गरेको छोरोलाई परमेश्वरले चढा भन्दैछ। अब्राहमले भन्दैछ, प्रभु तपाईँले अराउनु भयो भने म कहाँ तपाईँको आज्ञालाई, आदेशलाई म उल्लङ्घन गर्न सक्छु। गयो मोरिया पर्वतमा, बिटामाथि यसो भन्छ छोराले, बाउ अरे तपाईँले त अन्त दाउरा पनि छ, आगो पनि छ, अन्त बलिको पाठो चाहिँ खै हँ पापा भन्दाखेरि छोरा, अब्राहमलाई थाहा छ कि छैन? कस्तो मुटुमा लाग्यो, बुढेसकालमा पाएको बल्ल बल्ल एउटा छोरा भन्छ। छोरा प्रभुले जुटाउनुहुन्छ नि, ल जो। छोरा पनि कति आज्ञाकारी, गयो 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 गयो। अनि नानीले पनि दाउरा बोकेको छ, त्यो आगो बाल्ने कुरा बोकेको छ। बाउ छोरा मिलेर के मिलाए? वेदी बनाए, दाउराको थाकमाथि दाउराको थाक राखेर। अन्त बाबा के गर्नु पनि अब छैन त भन्दा, छोरा आज तिमी नै यो बलिको के हुनुपर्छ, पाठो बनिनुपर्छ, तिमी बस ल भन्दा, हुन्छ बाबा। अहिलेको छोराछोरीहरू मान्थे? अहिलेको छोराछोरीलाई बाउलाई ब्याक किक दिएकन कुदेर भाग्थ्यो, तिमीलाई चाहिँ अब यहाँनिर बलि चढाउनुपर्छ भने भाग्छै भाग्दैन। तर अब्राहमको छोरा चुपचापसँगले वेदीमा चढेर लम्बतन परेर बस्यो। अनि अब्राहमले हातमा के लिए? छुरी लिएर उसले मारेकै हो कि होइन? हात नरोकेको मारेकै हो कि होइन? उपासना भनेको त्यो। जसो हिर्काउन आँटेको थियो, ए अब्राहम मैले याद पाएँ, तैँले चाहिँ केमा गर्दा रहेछस्? तैँले साँचो प्रकारले परमेश्वरको डर मान्दछ। हात नउठा त्यो नानीमाथि, रोक्नु भयो। हेर्नुहोस् त, सोच्दाखेरि कस्तो हल्का लाग्छ नि। अब्राहमको नानी गयो नि त, अब्राहमको नानीलाई हिर्काउँदै, हाम्रो नानीलाई, हाम्रो भाइ बहिनीलाई होइन नि। तर त्यो दृश्यलाई आफ्नो सम्झेर सोच्नुहोस् त, नानीले टेबल उयो हुन्छ, धक्का मार्नु हुँदैन, अलग्गै बस्नु ल। ल, अनि के गरे? जब तुरुन्तै जब हिर्काउन आँटेको थियो, परमेश्वरले आदेश दिनुभयो, हे अब्राहम तेरो हात रोक, मैले थाहा पाएँ तँ परमेश्वरको भय राख्दो रहेछस्। अच्छा, मैले भन्नुको चाहेको चाहिँ उपासनामा चाहिँ के मिसिनु पर्दो रहेछ? बलिदान। हेर्नुहोस्, बलिदान कहिले कहिले कसरी उपासना हुन्छ भन्दाखेरि हेर्नुहोस्, हाम्रो हृदयबाट परमेश्वरको अगाडि सर्वोपरि योजना भन्छ, परमेश्वरको आदेशमा मार तेरो छोरालाई भन्ने बित्तिकै अब्राहम लम्पसार परेर प्रभु तपाईँको आज्ञालाई म शिरोपर गर्छु भन्नु, दण्डवत गर्छु, तपाईँको अगाडि झुक्छु भनेको चाहिँ उपासना हो। अब हेर्नुहोस्, हामीलाई पनि कोही बेला त्यस्तो परिस्थितिमा जानुपर्छ। हामीले धन्यवाद चढाउन सिपालु छौँ, प्रशंसा गर्न सिपालु छौँ, तर उपासना गर्नमा हामी अलिकति पनि दाम हाल्न चाहँदैनौँ, अलिकति पनि दाम। नाति हामी मान्छे हेर्नुहोस् ल, हामी मान्छेलाई पनि कसैको घरमा गए अरे, घरमा गएपछि यसो पाहुना गए अरे है, हेर्नुहोस् है, पाहुना गएर यसो आएर ल है तपाईँहरू आज खाना खानुहोस् ल भनेर हामीलाई दियो भने फर्सी मात्रै दियो, फर्सीको दाल बनाइदिएको छ अरे हो, यता पिँडौलाको सब्जी बनाइदिएको छ अरे हो, डल्ले खोर्सानी 4-5वटा राखिदिएको छ भने के भन्छ? ओहो, यो घरमा बलिदान भएन रहेछ, बलिदान चिप्लो चाप्लो छैन रहेछ यहाँ। आहा, के खोज्दैछ मान्छेले? केही तपाईँहरूले यसो चिप्लो चाप्लो गर्नु भएन भनेको चाहिँ के भनेको? यसो कसैको घाँटी गएन भनेको, के गएन भनेको? आज ढ्याक गर्ने आवाज बलिदान भएन। हेर्नुहोस् त, मान्छेले पनि एउटा पाहुना जाँदा उसले पनि के अपेक्षा राख्दो रहेछ? बलिदान भएको। सुक्खा त्यो सत्कार मन पराउँदैन रहेछ, केही न केही बलि, केही न केही खर्चिएको मन पराउँछ प्रभुले। तर कस्तो बलिदान तपाईँ र मेरो जीवनमा उपासना कसरी चढाएको चाहना गर्नुहुन्छ भन्दाखेरि अब म सकेँ। हेर्नुहोस्, यो एउटा उपासनाको एउटा इक्जाम्पल हो। दोस्रो इक्जाम्पल चाहिँ सबैभन्दा प्रथम लेखिएको बाइबलको पुस्तकको नाम के हो? कुन चाहिँ हो? अयुब हो। अयुबको दशा तपाईँहरू सबलाई थाहा छ कि छैन? अयुब रित्यो, उसको परिवार छोराछोरी सबै निमेटेन्नै सकिए, गाई बस्तु धन सम्पत्ति सबै निमाटेन्नै भयो। अनि आफ्नो शरीरमा अयुबले कतिवटा रोग लागेको थियो भन्नुहोस् त? कतिवटा? 17वटा। कतिवटा रोग थियो अरे? आँखाको भन्नुहुन्छ कि भुँडीको भन्नुहुन्छ कि ढाडको भन्नुहुन्छ कि खुट्टाको भन्नुहुन्छ कि, हामी सबैको एक एकवटा रोग चाहिँ कसकोमा थियो अरे? सम्पूर्ण अयुबकोमा 17वटा रोग थियो। अब अयुबलाई के भयो? सारा रिपोर्ट आयो, हेर्नुहोस् मालिक, हामी खेत अलिकति बाहिर भुलाउनुहोस् कि, अब त्यस्तै हो, सानोमा नानीहरूले त्यस्तै गर्छ है। अनि के भयो? अयुबले आफ्नो परिवार पनि गुमाए, सम्पत्ति पनि गुमाए, गुमाए गुमाएन? भेडा बाख्रा भनेको सम्पत्ति हो कि होइन? लास्टमा उसले आफ्नो के पनि गुमाए? शरीर। शरीरमा कतिवटा बिमार थियो अरे? 17वटा रोग लाग्दाखेरि चाहिँ भन्यो, बुढीले यसो फर्केर हेरिन्, ए फलानाको बाबु, तपाईँ के साह्रो निष्ठामा बसेको, तपाईँ यस्तो भक्तिमा बस्ने, देख्नुहुन्न तपाईँको परमेश्वरले सबै यहाँ जिरोमा ल्याएको, अझै तपाईँ भक्तिमा गर्नुहुन्छ? म त तपाईँलाई भन्छु कि सुसाइड गर्नुहोस् हौ, सुसाइड गर्नुहोस् भन्यो। के गर्नु भन्यो? भनेको भनेन, के भन्यो? तपाईँ पनि परमेश्वरले सराप्नुहोस् र मर्नुहोस् भनेको चाहिँ आफै मर्नु सक्छ। आफै मर्नुको लागि के गर्नु पर्यो? फल्नु पर्यो नि, कि त डोरीमा फल्नु पर्यो कि त जम्प हाल्नु पर्यो भिरबाट, होइन? उसले के भन्यो? बुढीले इन्डाइरेक्ट वेमा के भन्दैछ? सुसाइड गर्नुहोस् तपाईँ, सुसाइड गर्नुहोस् भन्यो। किन भन्दाखेरि तपाईँको सारा सिरिखुरी तपाईँलाई जिरोमा ल्यायो यो परमेश्वरले। उसले के भन्छ? दाम तिरेको छु, दाम तिरेको छु। ल छिटो बन्द गर्नुहोस् ल। दाम तिरेको छु मैले, अब पो निस्किन्छ त साँचो। फर्स्ट उपासनामा पनि के चढेको छ? के तिरेको छ? दाम तिर्नु परेको परेन हौ, बलिदान हुनु परेको परेन। फर्स्ट उपासनामा चाहिँ बलिदान चढाउनु पर्दैछ। दोस्रो उपासनाको सब्जेक्टमा अयुबको जीवनलाई हेर्दा उसले पनि के चढाउनु पर्दैछ? बलिदान। उसले के भने? हुन्छ बुढी, मिठो एउटा के बनाऊ त, त्यहाँदेखि म पनि जानु पर्यो पल्लोतिर केराबारीको छेउमा गएर झुन्डिनु पर्यो भन्यो। के भन्यो? तिमी एउटा मूर्ख स्त्री जस्तो कुरा गर्छौ, तिमी यस्तो कुरा गर्नु मिल्छ? परमेश्वरबाट राम्रा राम्रा कुरा पाएर हामीले परमेश्वरलाई उपासना गर्ने समयमा परमेश्वरले दिएको आज्ञालाई हामीले राम्रो होस् नराम्रो होस् त्यसमाथि आफ्नो शिरलाई झुकाएर परमेश्वरलाई दण्डवत गर्नु पर्दैन। तिमी त मूर्ख रहेछौ, तिमी त मूर्ख स्त्री जस्तो कुरा गर्दैछौ भनेर अयुबको किताब 1 अध्यायमा आउनुहोस् त। अब सके है मैले। अनि पढिदिनुहोस् 20 पद।
तब अयुब उठे, आफ्नो अलखा च्याते,
तब अयुब उठे, आफ्नो कपडालाई च्याते,
आफ्नो कपाल खौरेर
आफ्नो शिरलाई पनि खौरेर,
भुइँमा घोप्टो परेर दण्डवत गरे
आफ्नो शिर खौरेर भुइँमा घोप्टेर दण्डवत गरे। अनि भने
अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ
म आमाको पेटभित्र मैले केही लिएर आएन, म नाङ्गै आएको हो भने। अनि
र नाङ्गै म त्यहाँ फर्किन जानेछु।
म जाने बेलामा म त रित्तै जान्छु। अनि परमप्रभुले दिनुभयो,
परमप्रभुले दिनुभयो, परमप्रभुले लैजानुभयो,
परमेश्वरले नै लानुभयो,
परमप्रभुको नाम धन्यको होस्।
परमप्रभुको नाम धन्यको होस्।
यी सबै कुराहरूमा अयुबले पाप गरेनन्,
ल, यी सबै कुरामा अयुबले पाप गरेनन्।
न त मूर्खतापूर्वक परमेश्वरलाई दोष नै लगाए।
ल हेर्नुहोस् त, उपासना भनेको भने नि यहाँ के भन्यो? दण्डवत गरे अरे, दण्डवत गरे अरे। 10वटा नानीको डेड बडी छेउमा छ, सब भेडा बाख्रा हेर्दाखेरि डल्लै मरे अरे। सुन्नुहोस् है, उपासना गर्ने मान्छेहरू हामी तपाईँ र म नि अलिकति कसैले सेवाबाट फर्केर जाँदा हाम्रो कुखुराको एउटा खुट्टा भचाइदिएको छौँ, के भन्छ? कसको चाहिँ हातको यो सेवामा जाँदा हेर त त्यो रातो भाले कस्तो राम्रो भालेकै चाहिँ फुटाइदिएछ। यता चाहिँ आएर प्रभु तपाईँलाई उपासना धन्यवाद दिन्छु, प्रभु उपासना गर्छु। मनले चाहिँ भन्छ त्यो चाहिँ कसले गर्यो त्यो कुरा मिल्यो? हेर्नुहोस्, उपासनाको अर्थ बहुत गह्रौँ छ, गह्रौँ छ, गह्रौँ छ। यहाँ के भन्यो उसले? के गर्यो अरे? पहिला नम्बर आफ्नो लुगा। प्रभु यो लुगा के हो? म तपाईँको अगाडि तपाईँले मलाई रित्याउनु भयो भने, मेरो शरीर पनि रित्यो भने प्रभु म पाप गर्ने छैन। यी शरीरको लुगा च्याते भनेको मलाई यो लुगा पनि चाहिएन भनेको, मलाई न्यानोपन पनि चाहिएन प्रभु। अर्को कुरा के गरे? के काटे? अब यहाँ हेर्नुहोस्, मलाई अहिले अलिकति पुड्के पुड्के भयो भने राम्रै देख्दैछ है केसले। अहिले एउटा मान्छेलाई बोलाएर यसो यसको चिन्डे बनाउँदा भने पनि कस्तो देख्छ मलाई? हेर्दा हेर्दै मेरो रूप के जान्छ? मेरो रूप अर्कै हुन्छ कि हुँदैन? सुन्दरता हराउँछ कि हराउँदैन? उसले भने प्रभु मेरो सुन्दरता तपाईँले लानुहोस् भनेको। के भनेको? सुन्दर अलखा पनि च्याते, केस खौरेर मेरो सुन्दरता पनि तपाईँले लानुहोस्। म यो भन्छु प्रभु, तपाईँले दिएको तपाईँले लानु भएको, आमाको पेटबाट आउँदा म चिन्डै जन्मेको हो, मेरोमा किसै थिएन, मैले लुगा पनि लगाएको थिइनँ भन्नु चाहेको। यसको अर्थ चाहिँ भन्नु चाहेको चाहिँ अब म यतिकै जानुको लागि पनि के छु? तयार छु। तर म तपाईँलाई के दिन्छु? तपाईँको नाम धन्यको हो। अनि के गरे अरे उसले आफूलाई? प्रभु तपाईँले जस्तै परिस्थिति ल्याए तापनि त्यो परिस्थितिमा म तपाईँलाई चाहिँ के नै गर्छु? दण्डवतै गर्छु। तर आज हामीलाई राम्रो छ सबै परिस्थिति। हिन्दूले भनेको चाहिँ सुख सम्पत्ति घर आवे तस्मे के भन्छ नि, सबै सुख सबै राम्रो छ भने हामीलाई राम्रो लाग्छ। तर प्रभुले हाम्रो विश्वासलाई, यसले उपासक हो कि होइन, उपासना गर्ने खालके हो कि होइन, म त खोज्दैछु, म उपासकहरूलाई खोज्दैछु, तिनीहरूले कसरी गर्छन्, बाहिरी उपासना गर्ने मात्रै भेट्छु म, जहाँ गए पनि मुखले मात्रै भन्छन्। प्रभुले के भन्नुभयो? ती प्रजाहरू तिनीहरूले मलाई केले मात्रै ठिक गर्छन्? ओठले मात्रै मेरो के गर्छन्? के गर्छन्? प्रशंसा गर्छन्। तर तिनीहरूको हृदय चाहिँ के छ? मदेखि टाढा छ। यसकारण हेर्नुहोस्, तपाईँ र मलाई प्रभुले यसो हेर्नुहुन्छ, यसले पो चढाउँछ होला। उपासना चढाउनुको लागि चाहिँ के तिर्नुपर्छ? कोही बेला राम्रै कुरा हेर्नुहोस् है, कोही बेला राम्रै दुधै गरेको गाई के हुन्छ? फ्याट्ल्याक्कै मर्छ। अब मेरो छोराले के गर्छ हेरौँ त, यसको गाई मैले शैतानले खोज्न आयो, मैले भने शैतान गाई खोज, तर त्यो चाहिँ मेरै अगाडि घोप्टिन्छ हेर्ला भनेर प्रभुले च्यालेन्ज गर्नुभएको थियो शैतानलाई। तर गाई फ्याटक्कै मऱ्यो भने खै त प्रभुले तेरो भेडा बाख्रामा आशिष दिन्छु भनेको कुनै के भनेको, यो त सबै के भयो भयो एउटा एकदम दुने गाई पनि थियो, त्यो पनि गयो। अब चाहिँ के चाहिँ गरेर बाँच्नु, के हो यस्तो, के चाहिँ लाग्यो यस्तो? विश्वासीको मुखमा उपासना नै के के गनगन निस्क्यो। अनि हामी आउँदाखेरि उपासना चढाउँछौँ प्रभुलाई भन्दा मिल्यो? मिल्यो? हेर्नुहोस्, नानी छोराछोरी कोही बेला फेल, पासै मात्रै भएर आउँछ कि फेल भएर आउँछ? त्यति बेला के भन्छौँ नानी आउँदा, नानी बाबु कस्तो आयो रिजल्ट, इक्जाम हुँदैछ है नानीहरूको, अब उपासना कस्तो हुन्छ हेरौँ, कस्तो आयो बाबु भन्दा मम्मी मम्मी यत्रो डल्लो बनाइदिएको छ रातोले। कत्रो बनाइदिएको छ अरे? रातो डल्लो यत्रो छ हेर्नुहोस् त, यी रातो डल्लो, तेरो गिदीमा लिदी भरेको। आम्मामामामामामा, बिहान बेलुका खुवाए दिए लगाए स्कुल पुऱ्याए, यही हो तेरो त नि, तेरो त म यस्तो घिनलाग्दो, यस्तो त्यो हाउडे, तँ त जस्तो नानी त कसैको छैन। परेको नानी हेर त, परेको नानी कस्तो ए ग्रेड ल्याएर पास गरे, तेरोमा त नि लिदी छ लिदी भन्छ। नानी पनि छक्कै बस्छ, हेर्छ के हो लिदी, बिचराले लिदी चाहिँ यादै छैन, गोबर हो गोबर, अनि छक्कै पर्छ, गोबर छक्कै पर्छ। फेल भएर आयो नि त ऊ बिचरा, नादान बालक, अब जानेन होइन। उपासक आएपछि प्रभु तपाईँको इच्छा बेगर के हुँदैन। क्रिस्चियन चाहिँ त्यस्तो हुनु पऱ्यो नि, उपासक चाहिँ। मेरो नानी फेल भएर आयो, यसको पढ्ने क्षमता यति नै होला, प्रभु यो पाइलट इन्जिनियर डाक्टर नभए पनि मेकानिक त हुन सक्ला, कसैकोमा टायर फिट गर्न सक्ने, यसो बिग्रेको गाडी बनाउनु त सक्छ होला, नानी आइज बस्दा धन्यवाद दिउँला भन्यो भने चाहिँ त्यो चाहिँ को हो? उपासक हो। तर आज धेरैजनाले नानी फेल भएर आउँदाखेरि के हो यो गिदीमा लिदी भरेको, 12-13वटा कुरा गरेर नानीलाई पनि त्यो नानीको भित्र कस्तो पस्छ, बाउबाट के अपेक्षा गर्छ, उसले पनि त्यस्तै सिक्छ। भोलि पछि अलिक ठुलो भएपछि उसको पनि भाइ बहिनी छ भने के र गिदीमा लिदी भरेको कहाँबाट सिकेको? बाउकोबाट सिकेको। तर त्यो नानीले जब म्याच्योर भएर ठुलो भएको छ भने यता आऊ त फेल भयो, म पनि नि अस्ति अन्त क्लास 4 मा फेल हुँदा पापाले नि thank you भन्नु लागेको छ प्रभुलाई, आऊ त तिमीलाई पनि म thank you भन्छु ल, भन्छ कि भन्दैन? कतापट्टिको दृश्य झल्क्यो? उपासकको दृश्य झल्क्यो कि झल्केन? कुखुरा खुट्टा भाँचेको छ भने प्रभुलाई भन्नु पर्यो, यस्तो संसारमा हजारौंको कुखुरा ढुङ्गाले दिएर मान्छेले बदमासीले भचाउँदैन? हजारौं मान्छेको प्रभुलाई नपाएको मान्छेको पनि गाई थरै भएर मरेको छ कि छैन? तर हामी चाहिँ प्रभुको उपासक हो भने प्रभुले चाहिँ हामीलाई खोजिरहनु भएको छ, यो फलाना छ कि को छ यस्तो उपासक जसले चाहिँ नोक्सानीमा जाँदाखेरि पनि उसको मुखबाट मेरो अगाडि झुकेर दण्डवत गर्छ, त्यो उपासक चाहिँ म खोज्दैछु हो। यो बिरियामा को छ नोक्सानीमा पर्दा पनि मलाई धन्यवाद दिने, नोक्सानीमा पर्दा पनि मेरो अगाडि घोप्टो परेर दण्डवत गर्ने को छ को छ भनेर यूहन्ना किताब कति 4 अध्यायको 24 र 25 पद पढ्छौँ। त्यो पो त हौ उपासक। तपाईँ कहीँ इन्टरभ्यूमा जानुभयो, कहीँ जानु आँटेको थियो, फेल भयो, छ्या प्रभुले पनि प्रार्थना त नसुन्दो रहेछ हौ, यो त्यतापट्टि पो छ हामी त। तर प्रभुलाई थाहा छ यसले कस्तो गर्दो रहेछ, यसलाई फेल गरी पठाउँ त। फेल भएर आयो भने प्रभु यो नोक्सानी छ मेरो लागि, तर म तपाईँको सर्वोपरि योजनाबाट म कहीँ पनि भाग्न चाहदिनँ, प्रभु धन्यवाद, तपाईँकै हुकुमलाई म सिरोपर गर्छु भन्ने मान्छेलाई चाहिँ प्रभुले तपाईँ र मेरो अगाडि खोज्नु भएको छ अरे। मुखले धन्यवाद चढाउने होइन, मुखले मात्रै ठिक पार्ने होइन, तर हृदयमा आत्मा र सच्चाइको साथमा उपासना गर्नेहरूलाई प्रभुले के गर्नुहुन्छ? खोज्नुहुन्छ भन्ने लेखेको छ। पढ्नुहोस् त।
तर त्यो समय आउँछ
त्यो समय आउँछ, अहिले नै हो,
र अहिले नै हो, जुन गरी साँचो उपासकहरूले
साँचो उपासकहरूले
पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
आत्मामा गर्नेछन् उहाँको उपासना गर्नलाई। उपासकलाई त प्रभुले त डङ्की डङ भेटाउनु पर्ने नि। यहाँ प्रभुको छोराछोरी भनेपछि किन खोज्नु पर्ने, भेटाइहाल्नु पर्ने। तर तपाईँ र मेरो बीचमा पनि साँचो उपासना दाम तिरेर नोक्सानीमा गएर पनि प्रभुलाई दण्डवत गर्ने चाहिँ प्रभुले के गर्नुहुँदैछ? खोज्नु हुँदैछ। यस कारण गर्दा उपासना सब्जेक्ट चाहिँ धन्यवाद प्रशंसा भन्दा अलिक कस्तो हो? उच्च दर्जाको। यसकारण स्वर्गमा चाहिँ प्रशंसा, आदर, भक्ति, महिमा, प्रशंसा भन्छ, भनेको भने गर्छ हो, भनेको भने गर्छ।
अनि शिरको मुकुट खोल्छ। हेर्नुहोस् है, स्वर्ग सुन्नुहोस् त, शिरको मुकुट उनीहरूले, ल यता हेर्नुहोस् ल, बरु त्यो बिर्स्यो भने पनि केही छैन, मैले भनेको चाहिँ बस्छ है तपाईँकोमा। शिरमा चाहिँ 24 प्राचीन धर्मगुरुहरूले शिरको मुकुट खोल्छन् भनेको छ छैन? शिरको मुकुट फुत्त निकाल्छन्। हे परमेश्वर प्रभु यीशु मसीह, तपाईँको अगाडि म चाहिँ यो मुकुट लाउनु, तपाईँले काँडाको मुकुट लगाएर म चाहिँ सुनको मुकुट लाउनु, मोतीको मुकुट लाउनु, मेरोमा के थियो यस्तो, यो मेरोमा त्यस्तो आदर र सम्मानको कुरा थियो प्रभु, म यो मुकुट लाउने योग्यको छैन भनेर चाहिँ काँचको त्यो समुद्रमा आफ्नो मुकुट के गरिदिन्छन् अरे? फ्याँकिदिन्छन् र परमेश्वरलाई के गर्छन्? दण्डवत। स्वर्गमा पनि लास्ट गरिनुपर्ने परमेश्वरलाई के हो? दण्डवत हो। यो पृथ्वी तलमा पनि प्रभुले साँचो नोक्सानीमा, सबै प्रकारको परिस्थितिमा, विपत्तिमा, कमी घटीमा पनि धन्यवाद दिएर प्रभुको योजनामा चुपचाप रहेर प्रभुको आज्ञालाई सिरोपर गरेर दण्डवत गर्नेलाई प्रभुले के गर्नुहुन्छ अरे? को होला? यहाँ तपाईँहरू धेरै हुनुहुन्छ होला, मलाई विश्वास छ। परिस्थितिमा आँखाभरि आँसु आएर पनि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अयुबले कस्तो धन्यवाद चढाए, 10वटा नानीको लासको अगाडि, भेडा बाख्रा मरेर लमतन्न परेको बेला, जिउभरि खटिरै खटिरा भएको बेला आफ्नो लुगालाई खोलेर भने, प्रभु तपाईँले दिनुभयो, तपाईँले लानुभयो, मेरो भन्नु केही पनि छैन, मलाई पनि लानुहोस्, म पनि मर्न तयार छु, तर म तपाईँलाई के गर्छु, म चाहिँ संसारको उपासक होइन, म कसैको बाख्राको उपासक होइन, बाख्राको खुट्टा भाँच्यो भनेर बाख्रापट्टि कुद्ने होइन, भाँचिँदै गर्छ। यो बाख्राले खुट्टा भाँचेको कारणले गर्दा मलाई अलिकति पनि मलाई हल्लिनु हुँदैन। कसैले घरको खिड्की फुटाइदियो, कसले फुटाइदियो, यो यत्रो महँगोमा किनेको, कसको उपासक भयो? कसको अगाडि झुक्यो त्यो मान्छे भन्नुहोस् त? सिसाको अगाडि। के को अगाडि? सिसाको अगाडि। बाहिरको मान्छेको पनि त फुट्छ। लास्टमा जति नै 12वटा गाली दिएपछि पनि आफै लाउनुपर्छ, पर्दैन? तर किन त्यो हुन दिने? प्रभु धन्यवाद छ, तपाईँको अनुमति बेगर कसैले पनि ढुङ्गा हिर्काउँदैन। ठिक छ, यो केही उपद्रव गर्यो, तर तपाईँलाई चाहिँ म उपासना गर्छु, मलाई यसपट्टि म मन अडाउँदिनँ। यसकारण मेरो जीवनमा पनि त्यस्तो थुप्रै घटना घटेको छ, मैले उपासना नै गरेको छु। तपाईँले पनि गर्नुहोस् त, आनन्द बढेर यस्तो माथि आउँछ। नोक्सानीको बेला धन्यवाद चढाउनु त क्या मजा आउँछ, आत्माले ठेलेर कहाँ पुऱ्याइदिन्छ हामीलाई, स्वर्ग स्थानमा पुगे यस्तै हुन्छ। यसकारण आउँ तपाईँ र मलाई प्रशंसा गर्नुपर्छ, हामीले धन्यवाद पनि गर्नुपर्छ। तर स्कुटरलाई चाहिँ के भन्दैन? कार चाहिँ भन्दैन। प्रभु धन्यवाद छ, यो हृदयबाट उठेको उपासना, दण्ड भक्ति, दण्डवत चाहिँ उपासना भनेको नै दण्डवत गर्नु भनेको। हृदयबाट उठेको उपासना चाहिँ के हो? उपासना होइन त्यो। धन्यवाद चाहिँ चढाउन सक्छौँ, प्रशंसा गर्न सक्छौँ। उपासना चाहिँ डेली लाइफमा हुन्छ। कहिले हुन्छ? यहाँ भनेको छ उपासना चाहिँ यहाँ आएर गर्ने होइन। उपासना गर्ने चाहिँ पहिला ठाउँ थियो अरे। हाम्रा पिता पुर्खाहरूले पहिला गिरिजिम पहाडमा उपासना गर्थे, यो पहाडमा उपासना गर्थे, तर तपाईँ भन्नुहुन्छ यरूशलेम चाहिँ त्यो ठाउँ हो भनेर भन्नुभएको छ क्या? भनेको छ क्या त्यो स्त्रीले सोद्धाखेरि? त्यहाँदेखि प्रभुले यीशु मसीहले भन्नुहुन्छ न त यरूशलेममा न त केमा। 21 पद पढ्नुहोस् त, 20 र 21 पढ्नु सकेँ मैले, 20 र 21 यौना किताब।
पिता पुर्खाहरूले
हाम्रा पिता 4 को हाम्रा पिता पुर्खाहरूले
यस पहाडमा उपासना गरे, तर तपाईँहरू भन्नुहुन्छ यरूशलेमको त्यो ठाउँ हो जहाँ मानिसहरूले उपासना गर्नुपर्दछ।
यस पहाडमा उपासना गरे, तपाईँ भन्नुहुन्छ त्यो ठाउँ हो उपासना गर्नुपर्दछ।
येशूले उसलाई भन्नुभयो, हे नारी, मलाई विश्वास गर, समय आउँछ जुन घडी तिमीहरूले न त यस पहाडमा न त यरूशलेममा पिताको उपासना गर्नेछौ।
येशूले उसलाई भन्नुभयो, हे नारी मलाई विश्वास गर, समय आउँछ जुन घडी तिमीहरूले न पहाडमा न गर्नेछौ,
तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्दछौ, हामी चाहिँ जसलाई चिन्दछौ उहाँकै उपासना गर्दछौ, किनकि जुन मुक्ति यहुदीहरूबाट छ।
चिन्दैनौ, गर्दछौ, चिन्दछौ। 23 पद, 23 पद,
तर त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले
समय आउँछ, अहिले नै हो। कस्तो उपासक भन्नुहोस् त? साँचो उपासकहरूले पिताको उपासना
पिताको उपासना आत्मा र सत्यतामा गर्नेछन्,
आत्मा र सत्यतामा गर्दछन्।
किनकि उहाँको उपासना गर्नेलाई
उहाँको उपासना गर्नेलाई
पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
प्रभुले खोजिरहनु भएको छ। कस्तो उपासक हो? हामी कस्तो उपासक बनेका छौँ? आजको दिनसम्म भएको छैनौँ भने नोक्सानी हुँदा, नानी फेल हुँदा, केही कुरा नोक्सानीमा जाँदा प्रभुलाई चाहिँ के गर्नु पर्दो रहेछ? धन्यवाद दिने, प्रभुको अगाडि घोप्टो पर्ने, दण्डवत गर्ने, प्रभु यस्तै ठिक हो आमेन भन्नेले चाहिँ उपासक हो। अनि प्रभुलाई यो ह्याबिट राख्यो भने दुःखको घडीमा मान्छे रमाउन सक्छ। डेली दैनिक जीवनमै बिहान उठेदेखि बेलुकासम्म हामीले उपासना चढाइबस्नुहुन्छ। प्रभुले पनि यस्तो उपासकले चाहिँ के गर्नुहुन्छ अरे? खोजिहिँड्नुहुन्छ अरे। त प्रभुले हामीलाई सहायता गरेका हुन्। औ प्रभुले गर्नुभएको गुणको लागि हामी पक्का धन्यवाद दिनुपर्छ, प्रशंसा पनि गर्नुपर्छ। तर उपासना भन्ने चाहिँ अलिकति मैले त्यसको स्तर अलिकति बताइदिएँ, यो चाहिँ अलिक अर्कै हो। यो चाहिँ दिन प्रतिदिन हामीले गरिबस्नुपर्छ। सामूहिक हिसाबमा हामी प्रभुलाई धन्यवाद, उपासना के भन्छ, प्रशंसा हामी चढाउँ। ल, प्रभुले आशिष दिएका।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।